खास कुरा चाहिँ के रहेछ भन्दाखेरि राजा आउँछ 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 आउँछ, राजा आउँछ भनेको त माईला दाई चाहिँ पोखराबाट चाहिँ नि काठमाडौँ आएको रहेछ। अनि यो राजावादीहरूको आइक्यू लेभल चाहिँ आइक्यू लेभल छ नि, यो चाहिँ एउटा चिम्पान्जीको जति पनि छैन रहेछ क्या। आनन्दनाथ योगीको चाहिँ यत्रो फोटो बोकेर हिँडिरहेको थियो होइन, जो चाहिँ भारतीय नेता हो होइन, हिन्दू नेता होइन, भाजपाका नेता होइन। हामीले के को राजा चाहियो?
हो त।
त्यही जुलुसमा आएको छ बिचराहरू, हामीले के को राजा चाहियो, हामीले राजा चाहिएको होइन। मासभात खुवाएर गङ्ग चौधरी त पहिलाबाट बिचरा अलिकति ऊ छ, उसलाई चाहिँ के छ भन्दाखेरि राजा आयो भने दुई चार पैसा यसो गोटी चाहिँ गोजीमा आउँछ कि पर्छ कि भनेर बिचरा पीडित छ होइन।
लोभ।
एउटा आर्यघाटमा पुगेर सेलाइसकेको होइन, जुन चाहिँ वीरेन्द्रको आत्मा भट्किएकाहरू दुई चारजना लिङ्गदेनहरू, यो चाहिँ ज्ञानेन्द्र शाहीहरू, राजेन्द्र लिङ्गदेनहरू होइन, यो दुर्गा प्रसाईहरू चाहिँ यो चाहिँ राजा वीरेन्द्रको आत्मा भत्किएको छ कि 240 वर्ष त राजाले गर्यो त हौ शासन देशमा। राजाले के चाहिँ नाप्यो भन्नुहोस् त तपाईँ, राजाले के चाहिँ गर्यो? उसले एउटा चाहिँ जुट फ्याक्ट्री खोल्यो उसकै नाममा। लोकतान्त्रिक गणतन्त्रको पद्धतिमा हिँडेर राजालाई ल्याउनुपर्छ भने त्यो गैर संविधान हो, त्यस्तोलाई चाहिँ जेल हाल्नुपर्छ सरकारले। हामी शान्तिपूर्ण आन्दोलनमा छौँ, शान्तिपूर्ण आन्दोलनलाई भत्काउने काम गरियो भने अब मंगोल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङ संगठनले पनि सोच्नुपर्ने बाध्य हुन्छ।
दर्शकवृन्द, देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा फिगुरी अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङ संगठनको 1 नम्बर प्रान्तीय सभाको अध्यक्षज्यू। जय मंगोल हजुरलाई।
जय मंगोल हजुर।
हजुरलाई काठमाडौँमा एकदम स्वागत छ।
धन्यवाद।
के छ तपाई पछिल्लो समयमा हैन एउटा नेपालमा ठुलो राजनीतिक एउटा तरङ्ग आइरहेको छ हैन, जुन चाहिँ एउटा राजावादीहरूको हैन, यसै मौकामा चाहिँ तपाई काठमाडौँ आउनु भएको छ। कतै तपाई पनि राजालाई भेट्न आउनु भएको त होइन नि?
राजालाई भेट्नुभन्दा पनि मेरो आफ्नो पर्सनल काम लिएर आएको थिएँ। संजोगवश हिजो 25 गते राजा पनि आउने रहेछ।
हो।
अनि त्यही दिन म पनि आइपुगेँ काठमाडौँ। खास कुरा चाहिँ के रहेछ भन्दाखेरि राजा आउँछ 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 आउँछ, राजा आउँछ भनेको त माईला दाई चाहिँ पोखराबाट चाहिँ नि काठमाडौँ आएको रहेछ। अनि त्यसैलाई पो राजा भनेर भन्ठाने रहेछ सबैले। को आयो भने माईला दाई आउनु आएको रहेछ है खास चाहिँ।
अनि यो छ नि होइन, यो धेरै विगत धेरै वर्षदेखि होइन धेरै अभियन्ताहरू जो राजावादी भन्नेहरू होइन, जो राष्ट्रप्रेमी भनाउँदा मान्छेहरू छन् होइन, यस्ता धेरै मान्छेहरू चाहिँ पछिल्लो समयमा राजा ल्याउने विषयमा चाहिँ सलबलाइरहेको छ होइन। त्यसरी नै हिजो पनि राजा ल्याउने, राजा भित्र्याउने, राजा आउँदैछ भन्ने कुराहरू आयो। के साँच्चै राजा आयो त?
यस्तो रहेछ के दासिङजी, पत्रकारजी हो, यो राजावादीहरूको आइक्यू लेभल चाहिँ आइक्यू लेभल छ नि, यो चाहिँ एउटा चिम्पान्जीको जति पनि छैन रहेछ क्या। किन भन्दाखेरि राजावादीहरू चाहिँ एकदमै धेरै देशभक्ति हामी हौँ भनेर देशको नेपालको झन्डा बोकेर हिँडेको थियो नि।
हो।
हामी राजावादी, राजा ल्याउने भनेर नेपालको झन्डा बोकेर हिँडेको थियो, हिँडेको देखेको थियो। हामी जतिको देशभक्ति कोही छैन, हाम्रै पुर्खाले यो देश बनाएको होइन, एकता बनाएको भनेर गफ हान्ने राजावादी साथीहरूको आइक्यू टेस्ट गर्दाखेरि, मैले अध्ययन गर्दाखेरि एउटा चिम्पान्जीको जति पनि रहेनछ।
त्यस्तो पनि भन्छ नि त, हो।
किन भन्दाखेरि त्यत्रो राजावादीको लागि भनेर जुलुस उठायो होइन, त्यो त एउटा योगी, आनन्दनाथ योगीको चाहिँ यत्रो फोटो बोकेर हिँडिरहेको थियो होइन, जो चाहिँ भारतीय नेता हो होइन, हिन्दू नेता होइन, भाजपाका नेता, उहाँको चाहिँ फोटो बोकेर राजावादी साथीहरूले चाहिँ देशभक्तिको गुणगान गाउनु कतिको जायज छ, एउटा कुरा। अर्को कुरा, नेपालमा चाहिँ राजा ल्याउनु र चाहिँ नेपालमा चाहिँ हिन्दू धर्म, हिन्दू राष्ट्र नेपाल बनाउनु पर्छ भनेर चाहिँ भारतमा भाजपाले एउटा चाहिँ गोटी चालेको छ, हैन?
हो हो। ए इन्डियादेखि।
त्यो चाहिँ जति भी हिजो आन्दोलनकारीहरू थियो नि, त्यसको टोटली लगानी चाहिँ इन्डियाले गरेको छ, भारतले गरेको छ, हैन?
हो हो। ओ हो हो।
त्यही भएको कारणले गर्दा भारतको एउटा चाहिँ नि एउटा नेताको चाहिँ हिजो फोटो प्रदर्शन गरे। अब तपाईँ भन्नुहोस्, यो राजावादीहरू कतिको देशभक्ति रहेछ त, हैन?
हो हो।
एउटा इन्डियाको इसारामा यहाँ चाहिँ राजा ल्याउनु खोजिएको छ, हैन? एउटा भारतले चाहिँ लगानी गरिदिएको कारणले गर्दा त्यो पैसाले मास भात खाएर जनताहरू, ए गाउँ गाउँको बिचरा जनताहरू देख्नु भएन हिजो, हैन?
हो हो।
हामीले के को राजा चाहियो, त्यही जुलुसमा आएको छ बिचराहरू, हामीले के को राजा चाहियो, हामीले राजा चाहिएको होइन।
हो त।
मास भात खुवाएर, पैसा दिएर, भत्ता दिएर, गाडी भाडा लगाइदिएर, गाउँ गाउँबाट, हैन, गाडीको पेट्रोल चाहिँ बाइकको पेट्रोल भरिदिएर ल्याएको छ।
हो हो। हो।
अब यो देशभक्तिहरूको मलाई चाहिँ विश्वास लागेन। अर्को कुरा, राजा चाहिँ अब यो राजा आउने बाटै छैन। किन बाटो छैन भने यो संविधानमा त राजा उल्लेखै छैन, हैन?
बाटै छैन। हो
यो त लोकतान्त्रिक गणतान्त्रिक संविधान हो, हैन? यो संविधानमा राजा आउने बाटो कहाँ छ?
हो। होइन, एउटा होइन, जनआन्दोलन गरियो भने त्यो मासले पनि फाल्न सकिन्छ भन्ने कुरा छ नि त, हिजो जसरी फाल्यो।
चारतिरबाट बाटो बन्द छ। जनआन्दोलन गरेर होइन, जनआन्दोलन गरेर फाक्नु सक्ला, हैन?
हो हो।
तर यो संविधानले त उसलाई चाहिँ त्यहाँ आन्दोलनै गर्नु दिँदैन, राजा ल्याउनुपर्छ भनेर, हैन?
ए होइन, जनआन्दोलन पनि फेरि लोकतन्त्रको अधिकार हो नि, होइन र?
होइन, लोकतान्त्रिक अधिकार हो, तर राजाले म राजा हुनु पाउनुपर्छ भन्ने अधिकार होइन, हैन?
हो।
यो लोकतान्त्रिक गणतन्त्रको देशमा फेरि एउटै जहानीय शासन, जहानीय चाहिँ सोच चिन्तन बोकेका राजालाई चाहिँ म राजा हुन, म चाहिँ त्यसो भए म राजा हुन चाहन्छु, पैसा त बनाउने राजा मलाई, हैन?
हो हो हो।
यो चाहिँ लोकतन्त्रको गणतन्त्रको बर्खिलापको कुरा, यो संविधानको बर्खिलापको कुरा।
त्यो त सम्भव छैन।
त्यही भएको कारणले गर्दा यो अवैधानिक छ, हैन?
हो
यदि सरकारले चाह्यो भने हिजै कराब झ्याप बनाएर चाहिँ, हैन, हिरासतमा थन्काइसक्नुपर्ने थियो, तर त्यो गरेको छैन।
हो।
किन गर्दैन भन्दा उनीहरूको आफ्नै सन्तान हो, हैन, आफ्नै खुन हो, आफ्नै रगत हो।
किन होला त त्यस्तो? ए कराउँदै गर्छन्।
जसले सरकार चलाएको छ ऊ पनि त्यही अनुहारको हो, जो चाहिँ म राजा हुनुपर्छ भन्छ नि ऊ पनि त्यही अनुहारको मान्छे हो क्या, एउटै मान्छे, दाजुभाइ, हैन?
उसैको। ए
एउटा रुया जस्तो गर्ने, एउटा करा जस्तो गर्ने,
दाइले नि मलाई चाहियो, भाइले नि मलाई।
भाइले पनि मलाई चाहियो, हैन? अब पालो गरेर खाउन, अब तैँले खाइस्, लोकतन्त्रको गणतन्त्रको नाममा खाइस्, अब फेरि राजतन्त्रको नाममा हामी खान्छौँ, अनि फेरि तैँले लोकतन्त्र गणतन्त्रको नाममा खा, पालो मिलाएको क्या पालो, अनि मान्दैन नि त, खाइरहेको भाइले त मान्दैन दाइको कुरा।
हो हो। ए हो
त्यही भएर जुन हिजो राजतन्त्र हुँदाखेरि हामीले पढ्न पाएनौँ, लेख्न पाएनौँ, हैन, हामीले बोल्न पाएनौँ, हैन, हामीले लोकतन्त्र चाहिँ राजतन्त्र हुँदाखेरि एउटा गाडी समेत चढ्न पाएन के।
हो हो
आज कम्तीमा विकास त छ, सानोतिनो भए पनि, हैन, थोरै भए पनि पढ्न त पाइएको छ, हैन।
हो।
हो, यहाँ नस्ली चिन्तन छ राज्यको, हैन, ब्राह्मणवादी राज्य छ, तर पनि राजतन्त्र जतिको जटिल त छैन नि त। त्यही भएको कारणले गर्दा म के भन्छु भने यो दिनभरि करायो दक्षिणा हरायो खालको जुन आन्दोलन छ नि, यसमा टाइम बर्बाद गरेर समय बर्बाद गर्नुभन्दा बरु जति पनि हिजो चाहिँ नि काठमाडौँ ओर्लिएका थिए मानिसहरू राजा चाहिन्छ भन्दै, उहाँहरूले चाहिँ घरमा बसेर खेती गर्यो भने दुई चारवटा बेसी गोलभेडा फलाउनु सक्ला, टमाटर फलाउनु सक्ला, मकै टमाटर गहुँ फलायो भने त्यसले आफ्नो पेट भर्न सकिन्छ। यो राजा आएर चाहिँ यिनीहरूको पेट भरिदिनेवाला छैन।
अब यता सुन्नु न नरेन्द्रजी, होइन, तपाईँले जुन राजा ल्याउने जुन आन्दोलन भयो यो सबै इन्डियाको ग्रान्ड डिजाइन हो भन्नुभयो, होइन? इन्डियाको जुन त्यहाँको चाहिँ मान्छेको चाहिँ फोटो ल्याएर चाहिँ यहाँ प्रदर्शन गर्यो भन्नुभयो। वास्तवमा नेपालमा राजा आउनु र नआउनुमा इन्डियालाई के फाइदा छ त? त्यस्तो चाहिँ तपाईँको नेपालमा त्यस्तो जाल जेल गर्नुपर्ने, त्यस्तो षड्यन्त्र गर्नुपर्ने कारण के छ? फाइदा के छ इन्डियालाई?
इन्डियालाई त फाइदै फाइदा छ नि। इन्डियामा जस्तै नेपालमा, इन्डिया जस्तो नेपालमा पनि त्यो इन्डियालाई जस्तै नेपाललाई एउटा प्रान्त बनाउन चाहन्छ क्या, बनाउन चाहन्छ कि इन्डियाको इसारामा नेपाल चलोस्, होइन, त्यस्तो बनाउन चाहन्छ। अब तपाईँ हेर्नु न, हिजो दुर्गा प्रसाई र यो चाहिँ नि होइन, गङ्गा चौधरी त पहिलाबाट बिचरा अलिकति ऊ छ, उसलाई चाहिँ के छ भन्दाखेरि राजा आयो भने दुई चार पैसा यसो गोटी चाहिँ गोजीमा आउँछ कि पर्छ कि भनेर बिचरा पीडित छ, होइन?
गङ्ग चौधरी। ए लोभमा छ।
लोभमा छ। अब त्यो अब हाम्रो चाहिँ यो हेरौँ न चाहिँ होइन, यो हाम्रो चाहिँ उसको नेता लिङ्देन कुमार राजेन्द्र लिङ्देनजी हेरौँ न, होइन?
दुर्गा प्रसाई। लिङ्देन। राजेन्द्र लिङ्देन। हो।
राजा चाहियो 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 भनेर उफ्रिन्छ। हिजो दुर्गा प्रसाईलाई हिजो कम्ता गाली गरेका थिएन। हिजो अस्ति चाहिँ नि ए यसले चाहिँ 9 अर्ब पैसा ब्याङ्कको तिर्नु छ, ब्याङ्कको पैसा तिर्न नसकेर तिर्नु नपरोस् भनेर तिर्नु म तिर्दिनँ भन्दै चाहिँ जनता उठाइराखेको छ भनेर हिजै राजेन्द्र लिङ्देनले त दुर्गा प्रसाईले त गाली गरिराखेको थियो त, होइन?
खेदो गरेको थियो हैन?
खेदी गरिरहेको थियो त। त्यतिखेर त दुर्गा प्रसाईले त राजाको विरोध गरिरहेको थिए, होइन? अब उसको बाजे केपी ओली, दुर्गा प्रसाईको बाजे केपी ओलीले लु तेरो ब्याङ्कको पैसा चाहिँ मिना गरिदिन्छु, यो राजातिर नलागै भन्यो भने भोलि ए यो चाहिँ राजाको कुरा गर्नु त बेकाम रहेछ, होइन? यो चाहिँ फाइदा छैन छ, होइन? बेकारमा चाहिँ हामी हिँडिएछ राजाको वकालत गर्दै भनेर उसले भोलि फेरि बाटो फेर्छ। अनि यस्ता फटाहरूको एउटा झुन्डले राजा ल्याउन चाहेको छ। यो चाहिँ नि न एउटा चाहिँ वैधानिक हो, न चाहिँ आउने नै हो राजा, होइन? एउटा आर्यघाटमा पुगेर सेलाइसकेको, होइन? जुन चाहिँ वीरेन्द्रको आत्मा भट्किएकाहरू दुई चारजना लिङ्देनहरू, यो चाहिँ ज्ञानेन्द्र शाहीहरू, राजेन्द्र लिङ्देनहरू, होइन? यो दुर्गा प्रसाईहरू चाहिँ यो चाहिँ राजा वीरेन्द्रको आत्मा भत्किएको छ कि ती भत्किएकोले गर्दा प्याउ प्याउ गरिरहेको छ, दुई चार दिन कराउँछ। अब भारतले जबसम्म पैसा ठेल्छ तबसम्म यिनीहरू ट्याउट्याउ गर्नु छोड्दैन।
अब
भारतले पैसा पेलिन्जेलसम्म यिनीहरू ट्याउट्याउ गर्ने हो। त्यसपछि भारतले पैसा जब बन्द गरिदिन्छ नि, यिनीहरूको ट्याउ ट्याउ स्याउ स्याउ सबै हराउँछ, सिद्धिन्छ। अब राजेन्द्र लिङ्देनले त राजै चाहिएको छैन उसलाई, होइन?
हो
किन ऊ राजावादी हो, उसको सिद्धान्त नै, उसको पार्टीको सिद्धान्त नै राजा ल्याउने हो भने त ऊ गणतन्त्रको यो संविधान अनुसार चाहिँ ऊ नेता बनिरहेको छ, संसद बनिरहेको छ।
हो हो
ज्ञानेन्द्र शाहीको यदि राजै ल्याउने नीति हो भने त यो लोकतान्त्रिक गणतन्त्रको ऊ संसद हो, लोकतान्त्रिक गणतन्त्रको संसद हो, होइन?
अनि हो
ऊ त्यो संसद भएर पनि उसले राजा ल्याउँछु भन्छ भने ऊ गैर संवैधानिक, होइन? यो नियम विपरीत काम गरेको हुनाले गर्दा उनीहरूलाई यो सरकारले चाह्यो भने जेल हाल्न सक्छ। त्यही भएको कारणले गर्दा उनीहरूले गैर कानुनी काम गरिरहेको छ, संविधान विपरीत काम गरिरहेको कारणले गर्दा, होइन?
हो हो।
त्यसमै राजा त आउँदैन नि, र उनीहरूले पनि राजा चाहेको होइन, त्यो भारतको पैसा।
अब यता सुन्नुहोस् है, नेपाली जनताहरूले अहिले के भनिरहेको छ भने हजारौं नेतालाई र हजारौं जनता राजालाई पाल्नुभन्दा एउटै राजा पाल्नु ठिक रहेछ भन्ने कुरा पनि आएको छ त। के त्यो सत्य होइन र? के हो?
अब हजारौं जनताहरूलाई पाल्नुभन्दा एउटै राजालाई पाल्नुभन्दा एउटै चाहिँ राजालाई पाल्नु फाइदा भनेको छ नि।
हजारौं नेतालाई राजा पाल्नुभन्दा राजा हो
यो कुरा चाहिँ तपाईँ यसरी हेर्नुहोस्, पहिला राजाको पालामा, होइन, राजाको पालामा राजाको छोरालाई पनि भत्ता, नातिलाई पनि भत्ता, फुपूलाई पनि भत्ता, फुपूको छोरालाई पनि भत्ता, पनातिलाई पनि भत्ता, उता दाईको छोराछोरी वा दाई सबैलाई भत्तै भत्ता थियो।
हो ए खानदानलाई नै भत्ता,
खानदानलाई प्रत्येकलाई, प्रत्येकको नाम छुट्थेन, होइन? उता बिहे गरेर गएकोहरूलाई पनि भत्ता। हेर्नुहोस् है, त्यो पालामा शाखा सन्तान सबैलाई भत्ता, सबैलाई कति भत्ता पनि कति तपाईँलाई थाहा छ?
शाखा सन्तानलाई नाता भत्ता सबैलाई।
एउटा त्यतिखेरको एउटा अधिकृत लेभलमा काम गर्नेहरूको 300 रुपियाँ तलब हुँदाखेरि उनीहरूको 2 लाख रुपियाँ भत्ता हुन्थ्यो कि त्यतिखेरको, त्यतिखेर भनेको त्यतिखेर 2 लाख रुपियाँ हुन्थ्यो कि।
ल भनिदिनु पर्यो त तपाईँले अहिलेको त्यतिखेरै 2 लाख भन्छ, अहिले के हो 2 करोड?
अहिले 2 लाख भनेको 2 अर्ब जति पैसा, 2 अर्ब जति पैसा भत्ता, होइन?
आमामामा त्यत्रो भत्ता अनि
भनेपछि अब तपाईँ सोच्नुहोस्, अहिले त धेरै यो शासन आएको कारणले, लोकतन्त्र आएको कारणले गर्दा, गणतन्त्र आएको कारणले गर्दा कम्तीमा जनताहरूले राहत पाएको छ। कम्तीमा किन भन्दाखेरि हो अहिले भ्रष्टाचार छ, होइन, सुशासन छैन, होइन, सुशासन राम्रो छैन नभएको कारणले गर्दा, लोकतन्त्रलाई चाहिँ राम्रो व्यवस्थापन गर्नु नसकेको कारणले गर्दा, गणतन्त्रलाई राम्रो व्यवस्थापन गर्नु सक्ने नेता नजन्मेको कारणले गर्दा भ्रष्टाचार बढेको चाहिँ छ।
हो हो
यसैको उपजको कारणले गर्दा राजा ल्याउँ भनेको। तर राजाले पनि गर्ने के भने 240 वर्ष त राजाले गर्यो त शासन देशमा। राजाले के चाहिँ नाप्यो?
भन्नुहोस् त तपाईँ, राजाले के चाहिँ गर्यो? उसले एउटा चाहिँ जुट फ्याक्ट्री खोल्यो उसकै नाममा, एउटा चाहिँ सुर्ती खैनी चाहिँ चुरोट फ्याक्ट्री खोल्यो उसकै नाममा, एउटा चाहिँ उहाँ इलाममा झापामा चाहिँ चिया बगान खोल्यो, सबै उसकै नाममा त, त्यो जनताको नाममा आएको होइन नि त। त्यो त फ्याक्ट्रीहरू जति खोलेको थियो त्यो सबै उसको नाममा थियो। त्यहाँबाट आउने पैसा कहाँ जान्थ्यो? जनताकोमा जान्थेन, सबै राजाको खल्तीमा जान्थ्यो क्या। त्यही भएको कारणले गर्दा राजाको पालामा केही नगरेको काम अहिले धेरै गरेको छ। लोकतन्त्र आएपछि धेरै भइरहेको छ। इभन जति गर्नुपर्ने थियो त्यति चाहिँ भएको छैन, त्यो चाहिँ सबैले मान्नुपर्ने पर्छ। किन भन्दाखेरि जति गर्नुपर्ने थियो त्यति काम भएको छैन। त्यस्तो नेता जन्मिन्छ, यो देशलाई चाहिएको पनि छ र जन्मिन्छ एक दिन, होइन? त्यही भएको कारणले गर्दा हामी लोकतान्त्रिक गणतन्त्रको पद्धतिमा हिँडेर राजालाई ल्याउनुपर्छ भने त्यो गैर संविधान हो, त्यस्तोलाई चाहिँ जेल हाल्नुपर्छ सरकारले।
होइन, एउटा यस्तो छ नि त तपाईँको, जुन अहिले राजा आयो भने पहिलेको जस्तो राजा हुँदैन, होइन? अब राजा आयो भने चाहिँ लोकतन्त्रमै टेकेर अलि नयाँ धारले चाहिँ नयाँ तरिकाबाट चाहिँ अगाडि बढ्छ भन्छ नि त। कस्तो खाले किसिमको के भन्न खोज्यो त्यस्तो?
को नयाँ धार भने त्यही हो। अब एउटा चाहिँ नि राजाले, एउटा ज्ञानेन्द्र शाहले आफ्नै छोरालाई त ठिक लाउन नसक्ने, पारस शाहलाई त कन्ट्रोल गर्न नसक्नेले के नयाँ धार ल्याउने? के बेथितिलाई के ठिक गर्ला? देशमा चलेको जति पनि बेथिति छ, कुशासन छ, होइन, के ठिक गर्ला? हो, एकतन्त्रीय शासन लादेर जबरजस्ती, होइन, अहिले लोकतान्त्रिक गणतन्त्रमा चाहिँ नि आनन्द साथ स्वतन्त्र भएर जनता जिरहेको छ, उनीहरूलाई फेरि एकतन्त्रीय चाहिँ शासन लाद्ने, यो देशमा चाहिँ फेरि पूर्ण चाहिँ हिन्दू धर्म लाद्ने, होइन, हिन्दू राष्ट्र देश बनाउने र पूर्ण रूपमा यो देशलाई चाहिँ राणा शासन जस्तै बन्देज जनतालाई बनाउनु खोजिएको मात्रै हो, होइन? भित्रै यिनीहरूको सोचमा के छ भन्दाखेरि जति पनि राजाको पालामा लाई खाइ पाएकोहरू थियो नि, उनीहरूको त तलब भत्ता बन्द छ यतिखेर। हो, उनीहरू चाहिँ यतिखेर छटपटाएको छ क्या, माछा बेगरको पानी, पानी बेगरको माछा जस्तो भएको छ, छटपटाएको छ। र त्यो छटपटाएकोहरूलाई चाहिँ फेरि पहिलाको जस्तो चाहिँ नि खानु पाए हुन्थ्यो, लाउनु पाए हुन्थ्यो, होइन, हड्डी चुस्न पाए हुन्थ्यो भन्ने छ उनीहरूको सोचमा। त्यही भएको कारणले गर्दा त्यो सोच पलाएका व्यक्तिहरूले राजा चाहेको। उपरान्त यहाँ राजा आउँदैन, राजा आउनेवाला छैन। अब त्यो सोच अब देखेर त्यो सपना देख्न पाउँछ, सपना देख्नु चाहिँ स्वतन्त्र छ, सपना देख्न पाउँछ, तर त्यो सपना सपनै हो, हकिगत हुनेवाला छैन।
तपाईँले यसरी भनिरहनु भएको छ होइन, अब राजा आउँदैन आउँदैन भन्नुहुन्छ होइन, तर त्यही राजा ल्याउनका लागि हिजो त्यही राजा फाल्ने जनताहरू सडकमा आएको देखिन्छ होइन।
होइन, यस्तो
हिजो एमाले काङ्ग्रेसमा अब लागेको पार्टी कार्यकर्ताको नेताहरू पनि त्यही आएको देखिन्छ र तपाईँकै समुदायको जो चाहिँ तराईमा त्यत्रो पीडित भएको होइन, एउटा थारूको कति पीडा दर्दनाक छ होइन, रेशम चौधरीको आन्दोलन त्यसरी दबाइयो, तर त्यही समुदायबाट चाहिँ आज गङ्ग चौधरी चाहिँ जो पूर्व सांसद हुनुहुन्छ उहाँ नै चाहिँ राजा ल्याउनुपर्छ भनेर अगाडि बढिरहनु भएको छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ त अब?
यहाँ कुरा यस्तो छ है, राजै आउनुपर्छ भन्ने 100% केही व्यक्तिहरू हुनुहुन्छ। मैले अघि पनि भने नै, जो चाहिँ पहिला राजाको पालामा खाइलाई पाएका साथीहरूको भत्ता बन्द भएको, दाना पानी बन्द भएको कारणले गर्दा उनीहरूले राजा चाहेको छ 100%। र जति बस्नेहरू होइन, दाना पानी बन्द छ त्यही भएर।
राजाको वरिपरि बस्ने मान्छेहरू।
र जति पनि हिजो देख्नुभयो त्यो टोटललाई चाहिँ मैले अघि पनि भने, टोटललाई चाहिँ एउटा लोभ देखाएर क्या, होइन, लोभ देखाएर तँलाई गाडी भाडा हालिदिन्छु, तँलाई मासु भात दिन्छु, होइन, तँलाई कति दिन काठमाडौँमा बस्छस् त्यति दिनको यति यति रुपियाँ पैसा दिन्छु, एक एक हजार रुपियाँ दिन्छु भनेपछि अरे यार, बेरोजगारी यहाँ चाहिँ मान्छेहरू थुप्रिएर बसेका छ नेपालमा, होइन, कति विदेशमा रोजगारी खोज्नु गएका छन्, कति चाहिँ बेरोजगारी यहाँ छन्। त्यो गाउँको बेरोजगारीहरूलाई उठाएर लिएको तपाईँ देख्नु भएन मासमा, हिजोको आन्दोलनमा देख्नु भएन?
हो,
हामी के को राजा चाहिन्छ?
जो चाहिँ त्यही आन्दोलनमा छ।
त्यही आन्दोलनमा छ बाबा, हामीले भनिराख्नै पर्दैन, होइन?
हो।
अनि त्यही भएको कारणले गर्दा त्यो बिचरा गाउँको अनपढ, होइन, अशिक्षित वर्गलाई उठाएर जबरजस्ती गाडीमा हालेर राजा चाहिन्छ भनेर चाहिँ एउटा झन्डा बोक्नु लागेको भरमा राजा आउँछ? तपाईँलाई लाग्छ त्यस्तो? राजा त आउँदै आउँदैन। त्यो चाहिँ आर्यघाटमा सेलाइसकेको मुर्दा बाँच्छ भन्नु र राजा आउँछ भन्नु एउटै हो के, सेलाइसकेको, वीरेन्द्रलाई सेलाइसकेको हो हैन। आफ्नै दाईलाई कसले मार्यो, कहाँ मार्यो, के कारणले मार्यो, मार्नुपर्ने कारण के छ हैन, र उनीलाई चाहिँ मार्ने डिजाइनर को हो भनेर पत्ता लाउन नसक्ने ज्ञानेन्द्रले फेरि देश बनाउँछ भन्नु त कल्पना भन्दा बाहिरको कुरा।
त्यसो भए अब यस्तो सुन्नु, अब अस्ति हैन 25 गते त तपाईँको अब राजा ज्ञानेन्द्रलाई चाहिँ अब भित्र्याउने, नारायण हिटीमा हुल्ने भन्ने कुरा छ हैन, थियो नि, तर त्यो किन सम्भव भएन अथवा किन हुल्न सकेन? के हुलिसक्यो?
मैले अघि भने नि त, राजा नभन्नु माइला दाई हो क्या।
ए माइला दाई,
माइला दाई चाहिँ पोखराबाट आउनु भएको हो। अनि पोखराबाट चाहिँ नि, पोखराबाट चाहिँ एयरपोर्टबाट भित्र हुल्नु भएको क्या। एयरपोर्टलाई चाहिँ उहाँहरूले नारायण हिटी सम्झिनुहुन्छ।
अब यता सुन्नुहोस् न,
एयरपोर्टबाट माइला दाईले भित्र हुलेको, राजा हुलेको होइन।
ए भनेपछि अब यता सुन्नुहोस् है, अब अन्तिममा तपाईँले भनिदिनु पर्यो, यदि नेपालमा चाहिँ राज संस्था फर्किहाल्यो भने अथवा राज संस्था यो राजतन्त्र यस्तो दिन प्रतिदिन सल्पा लगाइरहेको छ हैन, तर अब भविष्यमा चाहिँ तपाईँहरूको सङ्गठनबाट चाहिँ यसलाई चाहिँ अब कसरी चाहिँ यसको विरुद्धमा अथवा कसरी चाहिँ तपाईँहरूको सङ्गठनलाई यो माहौललाई चाहिँ तपाईँहरूले उ गरेर अगाडि बढ्नुहुन्छ त?
हामीले भनिरहेका छौँ, हामी यतिखेर वैचारिक युद्धमा छौँ, वैचारिक क्रान्तिमा छौँ, वैचारिक आन्दोलनमा छौँ, विचारले आन्दोलन गरिरहेका छौँ, विचारले आन्दोलन छेडिरहेका छौँ। अब बुद्धको देश हैन, यो बुद्धको भूमि, हामीले शान्ति चाहँदा चाहँदै पनि 500 वर्ष भयो हामीले शान्ति चाहेको हैन, शान्तिपूर्ण आन्दोलन गरेको। हामीले हाम्रो हक, अधिकार, अस्तित्व, भाषा, संस्कार, संस्कृति, लिपि बचाउनु पर्छ भनेर हामीले 500 वर्षदेखि शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ, वैचारिक आन्दोलन गरिरहेका छौँ। तर यो वैचारिक आन्दोलनलाई यदि दबाउनु खोजिन्छ, यस्तै राजा फेरि राजा आउने हैन, चाहिँ यहाँको मूलवासीहरूको, इन्डिजिनियसहरूको चाहिँ भाषा, संस्कार, संस्कृति, रीतिरिवाजमाथि धावा बोल्ने, केबल कार राखिदिने, विकासको नाममा चाहिँ विनाश गर्ने काम हुन्छ भने अब यो हाम्रो आन्दोलन अब वैचारिकमै सीमित रहनु सक्दैन। एउटा कुरा यो वैचारिकमै आन्दोलन सीमित रहन सक्दैन, यसले एउटा मूर्त रूप लिन्छ हैन, र यसले एउटा नयाँ सङ्घर्ष गर्छ।
के गर्न सक्छ त अब तपाईँ?
र हाम्रो आन्दोलन भनेको, हाम्रो लडाइँ भनेको चाहिँ एउटा संस्कारको हो, संस्कृतिको हो हैन, भाषा लिपिको हो। र हाम्रो आन्दोलन भनेको चाहिँ अधिकारको हो, इन्डिजिनियस मूलवासीहरूको, भूमिपुत्रहरूको, यस देशका माटोको सन्तानको, यस देशका माटोको रैथानेको, यस देशका रैथानेहरूको अस्तित्व, भाषा, संस्कार, संस्कृति, लिपि बचाउनका लागि हाम्रो आन्दोलन हो।
अस्तित्वको लागि।
र यो आन्दोलन भनेको नि एकदम भित्र आत्माबाट के दासिङजी नि, आत्माबाट पीडा सहन गर्न नसकेर आत्मैबाट लडिने आन्दोलन चाहिँ हामीले 500 वर्षदेखि लडिरहेको छौँ।
हो।
अब यो आत्मैबाट लड्ने आन्दोलन भनेको यस्तो हुन्छ नि, जो हिजो राजा ल्याउँछु भनेर आएको जस्तो आन्दोलन हुँदैन दासिङजी। जाँड रक्सी खाएर मातेर होइन, चाहिँ गाउँघरको चाहिँ विपन्न वर्गकोलाई चाहिँ दुई चार पैसा लोभाएर ल्याएर चाहिँ गरेको जस्तो आन्दोलन हुँदैन। यहाँ चाहिँ हजारौं मान्छे मर्न खुसी मान्छ। हाम्रो आन्दोलन भनेको त्यस्तो आन्दोलन, आफ्नो संस्कार, संस्कृति, रीतिरिवाज र आफ्नो अधिकारको लागि गोली, तातो गोली खान खुसी मान्छ, हाँसी हाँसी। तर अधिकार बाँच्नु पर्यो, अस्तित्व बाँच्नु पर्यो, भाषा, संस्कार, संस्कृति, लिपि बाँच्नु पर्यो होइन, अधिकार पूर्ण रूपमा आफ्नो अधिकार आफूले पाउनु पर्यो र लोकतान्त्रिक गणतन्त्र देश होइन नेपाल जसरी नेपालीले चाहेको छ त्यसरी चल्नु पर्यो। त्यसको लागि यहाँको यो देशको भूमिपुत्रहरूले हाँसी हाँसी गोली खान तयार छ। किन भन्दा यो आत्मैदेखि लड्ने आन्दोलन अब सुरु हुन सक्छ। जो चाहिँ हिजो श्रीपति गुरुङले थालेका थिए होइन, लखन थापाले थालेका थिए होइन, यो आन्दोलन अब सुरु हुन सक्छ। त्यही भएको कारणले गर्दा हामी यो चाहन्छौँ, हामी शान्तिपूर्ण चाहन्छौँ, शान्ति चाहन्छौँ। बुद्धको देश, मैले अघि पनि भने, हामी शान्ति चाहन्छौँ। शान्तिलाई भड्काउने काम नगरियोस्, यस देशका जनताहरूलाई अझै जसरी राणा शासनमा जस्तो चाहिँ पेलेर, हेपेर, थिचेर जनतालाई जे गर्छु भन्ने भनेर चाहिँ सरकारले चाहेको थियो, त्यसै गरे जस्तो अब जनताले सहनेवाला छैन। यो आन्दोलन बिस्तारै चर्किँदैछ। हामी शान्तिपूर्ण आन्दोलनमा छौँ। शान्तिपूर्ण आन्दोलनलाई भत्काउने काम गरियो भने अब मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ संगठनले पनि सोच्नुपर्ने बाध्य हुन्छ।